Hi, my name is Vivek Gurung, aka Fit Engineer, and currently I am working as the fitness instructor at the Physique Workshop Baneshwor branch. So आज म कुरा गर्दैछु about nutrition यानि कि पोषण। Body building, health and fitness भनेको एउटा यस्तो मर्ज टर्म हो होइन, जसमा चाहिँ nutrition plays a vital role के। सो न्युट्रिसन भनेको चाहिँ मान्छे अनुसार फरक फरक हुन्छ होइन, depending upon some factors like मान्छेहरूको बडी वेट, मान्छेहरूको हाइट, उनीहरूको एज, उनीहरूको बडी कम्पोजिसन, उनीहरूको हर्मोन्स, उनीहरूको डेली एक्टिभिटिज होइन। सो हामीले चाहिँ एउटै न्युट्रिसनले फरक फरक मान्छेलाई काम गर्छ भनेर चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ कि, which means like certain nutrition हामीले खाएर एउटै रिजल्ट आउँछ भनेर हामीले एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ होइन। So it depends, it vary from people to people. So in order to describe about nutrition, मैले चाहिँ न्युट्रिसनलाई पाँचवटा पोइन्टमा डिभाइड गरेको छु कि। So the first point is calories, and second is macronutrients plus fiber, and third one is micronutrients plus water, अनि fourth one is meal frequency, and number five is supplements. So let's talk about the number one point, that is calorie. So calorie भनेको चाहिँ जस्ट इनर्जीको युनिट हो कि। सो हामीले दिनभरिमा जति पनि फुड कन्ज्युम गर्छौँ होइन, सबैमा चाहिँ क्यालोरी हुन्छ कि। सो यसको मतलब के हो भन्दाखेरि हामीले चाहिँ फुड कन्ज्युम गर्दा क्यालोरी पनि कन्ज्युम गरिरहेको हुन्छ होइन। सो नर्मली कोही पनि मान्छेहरूले चाहिँ आफ्नो फिटनेस गोल एचिभ गर्नलाई चाहिँ यही क्यालोरीलाई चाहिँ म्यानिपुलेट गर्नुपर्ने हुन्छ कि। सो कोही मान्छेहरूको गोल चाहिँ फ्याट लस गोल हो भने चाहिँ उनीहरूले मेन्टेनेन्स क्यालोरी भन्दा कम क्यालोरी कन्ज्युम गर्नुपर्ने हुन्छ कि, जसलाई हामी क्यालोरी डेफिसिट पनि भन्छौँ है। र यदि कसैको गोल भनेको वेट गेन गर्नु छ या मसल बिल्डिङ हो भने चाहिँ उनीहरूले चाहिँ आफ्नो मेन्टेनेन्स क्यालोरी भन्दा बढी क्यालोरी कन्ज्युम गर्नुपर्ने हुन्छ कि, जसलाई हामीले चाहिँ क्यालोरी सरप्लस पनि भन्छौँ कि। So it all depends on how much calorie you consume in a day होइन, जसले गर्दा चाहिँ तपाईँको रिजल्ट तपाईँले पाउन सक्नुहुन्छ कि। So the second point is macronutrients plus fiber. So हामीले चाहिँ बच्चैदेखि पढ्दै आएको कुरा हो नि त, like protein, carbohydrate and fat है। प्रोटिन, कार्बोहाइड्रेट एन्ड फ्याट भनेको नै म्याक्रोन्युट्रियन्ट्स हो कि। सो नर्मली हामीले जिममा एक्सर्साइज गर्छौँ होइन, अनि त्यसपछि एक्सर्साइज गरेपछि हाम्रो मसलहरू चाहिँ टाइनी टियर भएको हुन्छ होइन, जसलाई चाहिँ रिपेयर केले गर्छ त? प्रोटिनले गर्छ है। सो सेकेन्ड म्याक्रोन्युट्रियन्ट्समा कार्बोहाइड्रेट पर्छ है। सो नर्मली हामीले बच्चैदेखि पढिरहेको कुरा हो कि कार्बोहाइड्रेट भनेको सोर्स अफ इनर्जी हो। सो हामी दिनभरि फिजिकली एक्टिभ हुन्छौँ, जति पनि हामीले काम गरिरहेको हुन्छौँ नि होइन, सो त्यो इनर्जी चाहिँ हामीलाई कार्बोहाइड्रेटबाट आइरहेको हुन्छ कि। So next term of macronutrient is fat. So फ्याटको main काम भनेको नै ब्रेन फङ्सनिङमा हेल्प गर्ने हो, अनि त्यसपछि हाम्रो हर्मोन ब्यालेन्सिङ अरू लाइक हर्मोन डेभलपमेन्टमा हेल्प गर्ने हो कि। सो नर्मली हामीले भन्छ नि फ्याट खायो भने लाइक मोटाउँछ, लाइक फ्याट खायो भने यस्तो हुन्छ उस्तो हुन्छ टाइपको कुराहरू होइन, बट सबै कुराको लिमिटेसन हुन्छ कि। सो फ्याटको पनि लिमिटेसन छ। सो it's on choice कि हामीले गुड फ्याट खाने कि ब्याड फ्याट खाने भनेर है। So the next thing is fiber. So normally फाइबरले के गर्छ भन्दाखेरि हामीले जति पनि like macronutrients like protein, carbohydrate, फ्याटहरू खाएको हुन्छ होइन, हो त्यसलाई चाहिँ पच्याउन लाइक डाइजेसनमा हेल्प चाहिँ केले गर्छ त? फाइबरले गर्छ है। So let's go to the point number 3, that is micronutrients plus water है। सो नर्मली माइक्रोन्युट्रियन्ट्समा चाहिँ भाइटामिन्स र मिनरल्सहरू पर्छ होइन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीमा like muscle recovery process and repairing प्रोसेसमा चाहिँ मिनरल्स र भाइटामिन्सले एकदमै हेल्प गर्छ कि। सो मिनरल्स भाइटामिन्स भनेको चाहिँ हामीले लाइक फ्रुट्स भेजिटेबल्सहरूमा पाउँछौँ होइन, लाइक हामीले सबै बच्चैमा पढिरहेको कुरा हो नि त, ब्यालेन्स डाइटको भाइटामिन्स कुन कुन फुडमा पाउँछ एन्ड then minerals कुन कुन फुडमा पाउँछ। सो जुन पनि हामीले बच्चाको टेक्स्ट बुकहरू खोलेर, हेल्थको टेक्स्ट बुक खोलेर ब्यालेन्स डाइटबारे बुझ्ने हो भने चाहिँ लाइक भाइटामिन्स र मिनरल्स हामीले केमा पाउँछ त्यो थाहा हुन्छ है। सो यदि कसैलाई चाहिँ लाइक हुन्छ नि तरकारी खान मन लाग्दैन, फ्रुट्सहरू खान मन लाग्दैन भने चाहिँ लाइक मल्टिभाइटामिन्सहरूको ट्याब्लेटहरू पनि पाउँछ कि। सो जसले गर्दा चाहिँ तपाईँ चाहिँ तपाईँको फिटनेस गोल एचिभ गर्नलाई झन् सजिलो हुन्छ है। So next thing is water. So normally हामीले एक्सर्साइज गर्छौँ होइन, दिनभरि यताउता गर्छौँ, सो त्यति बेला चाहिँ हामीलाई एकदमै पसिना आइरहेको हुन्छ कि। सो त्यति बेला चाहिँ हामी एकदमै हाइड्रेट हुन एकदमै जरुरी छ कि। So if we are hydrated, हामीले चाहिँ हाम्रो कामहरू मजाले गर्न सक्छौँ कि। लाइक हाम्रो यो सबै प्रोसेसलाई लाइक राम्रोसँग यिनीहरूको काम गराउन चाहिँ वाटरले हेल्प गर्छ कि। सो मैले चाहिँ क्यालोरिज, माइक्रोन्युट्रियन्ट्स, फाइबर, माइक्रोन्युट्रियन्ट्स र वाटरबारे डिस्क्राइब गरेँ, होइन? सो नर्मली यो भनेको चाहिँ like 90 to 95% of nutrition हो कि। सो अब बाँकी भयो दुईवटा term, that is meal frequency र supplements. So the next point is meal frequency. So meal frequency भन्नाले चाहिँ हामीले दिनभरिमा हाम्रो मिल चाहिँ कतिचोटि हामीले कन्ज्युम गर्ने त भन्ने हो कि। सो यदि हाम्रो क्यालोरी गोल भनेको 3000 हो भने चाहिँ लाइक हामीले त्यो 3000 क्यालोरीलाई चाहिँ डिभाइड गर्ने हो कि। सो यदि हामीले लाइक दुईवटा मिलमा डिभाइड गरेर 1500 एन्ड 1500को क्यालोरीको मिल दुइटामा डिभाइड गऱ्यो भने लाइक एकचोटि सोच्नु त, लाइक हाम्रो बडीलाई चाहिँ कतिको लाइक लोड पर्ला कि त्यो फुडलाई डाइजेस्ट गर्नलाई, होइन? सो स्मार्टली भन्नुपर्दा चाहिँ हामीले यदि लाइक त्यो 3000 क्यालोरीको मिललाई चाहिँ पाँचवटा पार्टमा डिभाइड गऱ्यो भने चाहिँ, सानो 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 पार्टमा डिभाइड गऱ्यो भने चाहिँ हाम्रो बडीलाई चाहिँ डाइजेस्ट गर्नमा एकदमै सजिलो हुन्छ कि। सो न्युट्रिसनमा मिल फ्रिक्वेन्सीको मतलब के हो भन्दाखेरि हामीले चाहिँ यदि सानो सानो मिल गरेर डेली क्यालोरी कन्ज्युम गर्न सक्यौँ भने चाहिँ हाम्रो बडीलाई त्यस्तो लोड पर्दैन अनि हामीलाई चाहिँ धेरै नै सजिलो हुन्छ कि। So the last point is supplement. So if your this four point चाहिँ एकदमै अन पोइन्ट छ भने चाहिँ मात्र सप्लिमेन्टले त्यति बेला काम गर्छ कि। सो सप्लिमेन्ट्समा चाहिँ creatine, amino acids, BCAA, caffeine and whey प्रोटिनहरू पर्छ, होइन? सो if हाम्रो लाइक यो चारवटा पोइन्ट चाहिँ अन पोइन्ट छ भने चाहिँ लाइक अलिकति अपलिफ्ट गर्नलाई चाहिँ सप्लिमेन्टले हेल्प गर्ने हो कि। सो लाइक सप्लिमेन्ट युज गर्ने बित्तिकै खतरा बडी बन्छ भन्ने नि हुँदैन, एन्ड सप्लिमेन्ट युज नगरेर बडी बन्दै नबन्दैन भन्ने पनि हुँदैन कि। लाइक सबै कुराहरू अन पोइन्ट छ एन्ड तपाईँलाई चाहिँ एक्स्ट्रा बुस्ट चाहिरहेको छ भने चाहिँ त्यो चाहिँ सप्लिमेन्टले हेल्प गर्छ कि। सो मेन थिङ भनेको वे प्रोटिनको कुरा गर्दाखेरि चाहिँ, होइन, इफ तपाईँको लाइक प्रोटिन चाहिँ डेली फुड कन्ज्युमबाट तपाईँलाई पुगिरहेको छ भने चाहिँ like extra supplement like whey प्रोटिनहरू use गर्नु जरुरी छैन कि। सो यदि तपाईँलाई पकाउने टाइम छैन अर खाना खाँदा तपाईँलाई एकदमै मन नलाग्ने भइसक्यो अर लाइक चिकन एग्समा त कति खानुहुन्छ भने चाहिँ त्यसको लागि त्यसको रिप्लेसमेन्ट चाहिँ वे प्रोटिनले गर्छ कि। सो वे प्रोटिन खानै पर्छ भन्ने पनि होइन, खाँदै नखाएर ज्यान बन्छ भन्ने नि होइन, होइन? सो लाइक it's यो चाहिँ तपाईँको चोइस हो है। So let's talk about maintenance calories है। सो मैले हैनैदेखि कुरा गरिरहेको थिएँ नि, लाइक कोही मान्छेको गोल यदि फ्याट लस छ या लाइक वेट गेन छ भने चाहिँ उसले आफ्नो मेन्टेनेन्स क्यालोरीबाट कि त कम क्यालोरी कन्ज्युम गर्नु पऱ्यो कि त बढी क्यालोरी कन्ज्युम गर्नु पऱ्यो, होइन? सो अब चाहिँ म कुरा गर्छु मेन्टेनेन्स क्यालोरी चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने त। लाइक मेन्टेनेन्स क्यालोरी भनेको चाहिँ सधैँ एउटै रहँदैन, होइन? It depend on age, it depend on body weight, it depend on gender, it depend on like body height अनुसार पनि डिपेन्ड हुन्छ, होइन? सो एउटा बेसिक फर्मुला छ है मेन्टेनेन्स क्यालोरी काउन्ट गर्ने। सो यो फर्मुला चाहिँ हामी लाइक हाम्रो बडी वेट चेन्ज हुने बित्तिकै मेन्टेनेन्स क्यालोरी पनि चेन्ज हुने हुन्छ, होइन? So basic maintenance calorie count गर्ने फर्मुला चाहिँ यस्तो है। सो बेसिक मेन्टेनेन्स क्यालोरी भनेको चाहिँ बडी वेट इन पाउन्ड, होइन? सो नर्मली हामीले आफ्नो केजीमा निकाल्ने, त्यसलाई 2.2ले मल्टिप्लाई गऱ्यो भने चाहिँ पाउन्डमा निस्किन्छ, होइन? अनि त्यसलाई चाहिँ 14 टु 17को एउटा रेन्ज अथवा एउटा युनिट हुन्छ, होइन? सो 14 टु 17को युनिटको रेन्जले मल्टिप्लाई गरेर त्यसको रेन्जमा चाहिँ हामी निकाल्ने गर्छौँ कि। सो नर्मली चाहिँ यो रेन्ज भनेको यतिकै निस्केको चाहिँ होइन कि, लाइक कुनै एउटा म्याकडोनल्ड भन्ने साइन्टिस्टले चाहिँ यो फर्मुला निकालेको हो, होइन? एन्ड मैले चाहिँ त्यही आधारमा चाहिँ तपाईँहरूलाई भनिरहेको हो कि। सो फर इक्जाम्पल एउटा आरएन भन्ने मान्छे छ है, उसको लाइफस्टाइल भनेको नर्मल्ली एक्टिभ छ, त्यस्तो फिजिकली एक्टिभ छैन है। एन्ड उसको वेट भनेको 60 केजी छ है। एन्ड उसको बडी फ्याट पर्सेन्ट भनेको 15 to 17% छ, जुन चाहिँ लाइक नर्मल लिन नै भन्न मिल्यो क्या त्यस्तो मान्छेलाई, लाइक ओभर वेट भन्न मिलेन नि त। सो अब उसको मेन्टेनेन्स क्यालोरी चाहिँ हामी कसरी क्यालकुलेट गर्ने भन्दाखेरि उसको बडी वेट इन केजीलाई 2.2ले मल्टिप्लाई गऱ्यो भने हामी पाउन्डमा आउँछ, होइन? अनि त्यसलाई चाहिँ यो अहिलेको हाम्रो युनिट छ नि 14 टु 17को रेन्जको युनिटले मल्टिप्लाई गरिदिने कि। सो उसको मेन्टेनेन्स क्यालोरीको रेन्ज भनेको 1848 किलो क्यालोरीदेखि 2244 किलो क्यालोरीसम्म आयो कि। सो अब उसले चाहिँ आफ्नो स्टार्टिङ क्यालोरी चाहिँ like 2000 kilo calorie, like certain उसको मिड पोइन्टलाई लियो भने चाहिँ उसले अब यसलाई चाहिँ बेसिक रेन्ज मानेर योबाट घट्ने बढाउने उसको गोल अनुसार गर्नुपर्छ कि। सो यो त भयो like normally active and then like normally not so obese पर्सनहरूको लागि। अब कुरा गरौँ ओबिज पर्सनहरूको के, लाइक जसको बडी फ्याट पर्सेन्टेज चाहिँ मोर देन 20% छ कि। सो हामीले यदि यो तरिकाले उसको मेन्टेनेन्स क्यालोरी निकाल्न खोज्यौँ भने चाहिँ उसको मेन्टेनेन्स क्यालोरी लाइक बढी नै आइदिन्छ कि, हुन्छ नि। सो त्यसले गर्दा चाहिँ उसले चाहिँ आफूले भने जस्तो रिजल्ट पाउन सक्दैन कि। सो ओभरवेट मान्छे like more than 20% body fat पर्सेन्टको लागि मेन्टेनेन्स क्यालोरी निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि उसको लिन बडी मास, एलबिएम भन्छ होइन, उसको लिन बडी मास हामीले निकाल्ने पहिला, अनि त्यसलाई चाहिँ सेम 14 to 17 kilo क्यालोरीवाला रेन्जवाला युनिटले चाहिँ मल्टिप्लाई गरिदिने है। सो लिन बडी मास एलबिएम भनेको चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि उसको बडी वेट इन पाउन्डलाई चाहिँ उसको बडी फ्याट पर्सेन्टेजले माइनस गरेपछि उसको लिन बडी मास निस्किन्छ कि। सो फर इक्जाम्पल कोही मान्छेको वेट चाहिँ 200 पाउन्ड छ है, एन्ड उसको चाहिँ लेट्स चाहिँ 25% fat percentage, body fat percentage उसको 25% छ अरे होइन। सो 25% अफ 200 भनेको 50 हुन्छ है। सो उसको चाहिँ के हुन्छ भन्दाखेरि एलबिएम भनेको अब चाहिँ 150 पाउन्ड निस्किने भयो कि। सो अब नेक्स्ट हामीले चाहिँ ओभरवेट मान्छेको मेन्टेनेन्स क्यालोरी कसरी निकाल्ने भन्दाखेरि त्यही हाम्रो जुन आएको थियो नि एलबिएमलाई चाहिँ 14 to 17 kilo क्यालोरीको रेन्जले मल्टिप्लाई गर्ने है। सो उसको रेन्ज भनेको 2100 किलो क्यालोरीदेखि 2550 किलो क्यालोरीसम्म आयो कि। सो अब उसले चाहिँ एउटा सर्टेन एउटा मिड रेन्ज लिने होइन, जस्तै उसले चाहिँ आफ्नो स्टार्टिङ क्यालोरी भनेको चाहिँ 2400 किलो क्यालोरीबाट स्टार्ट गरेर त्यसलाई बेस पोइन्ट राखेर त्योबाट उसले चाहिँ क्यालोरी डेफिसिटमा गयो भने चाहिँ उसको बडी वेट लुज हुन थाल्छ कि है। So body building, fitness and हेल्थमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ म्याक्रोन्युट्रिएन्ट हुन्छ कि। So let's talk about macronutrients more, okay? So normally म्याक्रोन्युट्रिएन्ट्समा चाहिँ प्रोटिन, कार्बोहाइड्रेट र फ्याट हुन्छ होइन। सो नर्मली के हुन्छ भन्दाखेरि 1 ग्राम प्रोटिन र 1 ग्राम कार्बोहाइड्रेटमा चाहिँ 4 क्यालोरी हुन्छ है, एन्ड 1 ग्राम फ्याटमा चाहिँ 9 क्यालोरी हुन्छ कि है। अब हाम्रो मेन्टेनेन्स क्यालोरी थाहा भयो हामीलाई होइन। सो मेन्टेनेन्स क्यालोरी थाहा भयो एन्ड हाम्रो अब गोल चाहिँ कि त लाइक लुजिङ फ्याट हुन्छ अथवा घट्ने हुन्छ, कि त लाइक गेनिङ मसल हुन्छ या बढ्ने हुन्छ है। सो हाम्रो भएको मेन्टेनेन्स क्यालोरी जस्ट लाइक चाहिँ त्यो आरएन भन्ने मान्छे छ नि, आरएन भन्ने मान्छेको मेन्टेनेन्स क्यालोरी 2000 क्यालोरी हामीले निकालेको थियो है। सो अब के हुन्छ भन्दाखेरि उसको दुईवटा गोल हुनसक्छ, एउटा भनेको कटिङ हुनसक्छ है, कटिङ भनेको लुजिङ वेट है अथवा लाइक लुजिङ फ्याट भनौँ न, अर नेक्स्ट भनेको बल्किङ हुन्छ। सो बल्किङ भनेको चाहिँ गेनिङ मसल है। सो अब उसले चाहिँ लाइक हुन्छ नि आफ्नो गोल अनुसार उसले चाहिँ अब प्रोटिन, कार्बोहाइड्रेट र फ्याटको लाइक कति खाने भनेर उसले आफ्नो न्युट्रिसन मिलाउनु पऱ्यो नि त। सो अब कुरा गरौँ कि हामीले कटिङको बेलामा चाहिँ कति म्याक्रोन्युट्रिएन्ट्स कन्ज्युम गर्ने त, लाइक कति प्रोटिन खाने, कति कार्बोहाइड्रेट लिने, कति फ्याट लिने है। सो let's assume कि लाइक हाम्रो त्यो आरएन भन्ने मान्छे छ नि, लाइक आरएन भन्ने मान्छेले को बडी वेट भनेको 132 पाउन्ड हो नि त। सो अब उसले चाहिँ कटिङ गर्नु पऱ्यो अरे है, उसको वेटबाट उसले कटिङ गर्नु पऱ्यो अरे। सो उसले कटिङ गर्नको लागि चाहिँ आफ्नो जुन मेन्टेनेन्स क्यालोरी छ नि, उसको मेन्टेनेन्स क्यालोरी त लाइक 2000 क्यालोरी थियो नि त। सो 2000 क्यालोरीबाट चाहिँ 15 to 20% calorie चाहिँ ड्रप गर्ने कि। सो जस्तै उसको मेन 2000 क्यालोरी छ अरे, त्यसको लाइक चाहिँ बिचको एउटा mid point 300 calorie drop गरेर 1700 calorie per day उसको स्टार्टिङ पोइन्ट हुनु पऱ्यो कि उसलाई कटिङ गर्नु छ भने चाहिँ। सो अब के हुन्छ भन्दाखेरि उसले चाहिँ अब प्रोटिन कति कन्ज्युम गर्ने त भन्ने चाहिँ, सो नर्मली कटिङ फेजमा चाहिँ लाइक प्रोटिनको एकदमै ठुलो हात हुन्छ कि। सो नर्मली प्रोटिनको काम भनेको लाइक मसल रिकभरी र मसल रिपेयर हुन्छ नै, तर त्यो सँगै मसल जोगाउने काम पनि गर्छ कि। सो नर्मली हामीले कटिङको बेलामा चाहिँ हाम्रो बडी वेट इन पाउन्डको 1 gram to 1.4 gram protein हामीले इन्टेक गर्नुपर्छ कि। सो आरएन भन्ने मान्छेको 132 पाउन्ड वेट छ होइन। अब उसले चाहिँ ऊ नर्मल्ली एक्टिभ छ, जिम नि गरिरहेछ भने उसकोले चाहिँ 1.2 ग्रामवाला युनिटले हामीले मल्टिप्लाई गरेपछि उसको डेली प्रोटिन भनेको 158 ग्राम आउनु भयो कि। सो अब let's talk about fat. So normally कटिङको बेला हामीले चाहिँ 15 to 25% of calorie भनेको चाहिँ फ्याटबाट लिनुपर्छ कि। सो let's चाहिँ 15% अफ 1700 भनेको लाइक 255 kilo calorie आउँछ होइन, and 25% of 1700 भनेको चाहिँ 425 kilo calorie आउँछ कि। सो हामीलाई थाहा छ कि लाइक 1 ग्राम फ्याटमा चाहिँ 9 क्यालोरी हुन्छ होइन। सो 245लाई हामीले नाइनले डिभाइड गऱ्यो भने चाहिँ 28 ग्राम फ्याट आउनु भयो, अनि 425लाई चाहिँ नाइनले डिभाइड गऱ्यो भने 47 calorie, like 47 gram fat आउनु भयो होइन। सो यसको बिचको एभरेजले चाहिँ हामीले 35 ग्राम हामीले चाहिँ यसको फ्याट इन्टेक लियो है। सो नर्मली के हुन्छ भन्दाखेरि अब यसलाई हामीले फोरले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, हाम्रो टोटल प्रोटिनबाट पाउने हाम्रो क्यालोरी पाउँछ क्या। सो त्यो भनेको 632 क्यालोरी आयो है। सो अब नेक्स्ट भनेको चाहिँ फ्याट। सो फ्याट हामी 35 ग्राम छ। सो यसलाई चाहिँ हामीले नाइनले मल्टिप्लाई गऱ्यो भने यसको के आउँछ? नाइनले मल्टिप्लाई गऱ्यो भने चाहिँ 315 क्यालोरी फ्याट है। सो फ्याटबाट हामीले 315 क्यालोरी इन्टेक गर्ने भयो, प्रोटिनबाट चाहिँ 632 calorie intake गर्ने भयो। अब नेक्स्ट कार्बोहाइड्रेटको क्यालोरी कति हुन्छ भन्दाखेरि टोटल मेन्टेनेन्स क्यालोरी जुन 1700 छ है, माइनस फ्याटबाट आउने क्यालोरी माइनस प्रोटिनबाट आउने क्यालोरी गरेर चाहिँ हाम्रो कार्बोहाइड्रेटबाट कति क्यालोरी आउने भयो हामीलाई? 753 क्यालोरी हुने भयो, जसलाई हामीले फोरले डिभाइड गऱ्यो भने के हुन्छ? 188 ग्राम कार्बोहाइड्रेट हामीलाई चाहिने भयो। सो अब कुरा गरौँ बल्किङको है। सो आरएन भन्ने मान्छे लाइक 132 पाउन्ड छ होइन, अनि उसको मेन्टेनेन्स क्यालोरी 2000 क्यालोरी छ कि। सो अब के हुन्छ भन्दाखेरि बल्किङको बेलामा चाहिँ हामीले चाहिँ 15 to 20% of maintenance calorie चाहिँ इन्क्रिज गरिदिने कि। सो उसको मेन्टेनेन्स क्यालोरी 2000 छ मान्छे, जसमा हामीले 300 क्यालोरी इन्क्रिज गऱ्यो भने चाहिँ लाइक स्टार्टिङ पोइन्टको क्यालोरी सरप्लस भनेको 2200 kilo calorie per day हामीले कन्ज्युम गर्ने भयो है। सो अब बल्किङको बेला चाहिँ हामीले प्रोटिन, कार्बोहाइड्रेट र फ्याट चाहिँ कति कन्ज्युम गर्ने त भन्ने हुन्छ कि। सो नर्मली प्रोटिन चाहिँ हामीले बल्किङको बेलामा 0.8 to 1 gram per pound body weight consume गर्ने होइन। सो उसको लेट्स चाहिँ आरएनको 132 पाउन्ड छ एन्ड 1 ग्रामले मल्टिप्लाई गर्दा 132 ग्राम उसको के आउनु भयो? टोटल प्रोटिन इन्टेक आउनु भयो। सो बल्किङको बेला फ्याट इन्टेक कति गर्ने भन्दाखेरि 20 to 30% of उसको त्यो स्टार्टिङ पोइन्ट छ नि, स्टार्टिङ क्यालोरीको 20 to 30% हामीले लियो भने चाहिँ के हुन्छ? 20%को 460 किलो क्यालोरी आउँछ, अनि त्यसपछि 30%को 690 किलो क्यालोरी आउँछ। सो यसलाई चाहिँ नाइनले डिभाइड गऱ्यो भने 51 ग्राम, अनि यसलाई नाइनले डिभाइड गऱ्यो भने 76 ग्राम। अब यसको कुनै हामीले लाइक एभरेज लाइक एउटा मिड पोइन्ट लियो होइन। सो let's चाहिँ 63 ग्राम लियो कि। सो 63 ग्राम लिएपछि के भयो भन्दाखेरि अब यसलाई फेरि हामीले नाइनले मल्टिप्लाई गऱ्यो भने के आउँछ? हाम्रो टोटल 567 किलो क्यालोरी चाहिँ हामीले फ्याटबाट कन्ज्युम गर्ने भयो कि। सो प्रोटिनबाट चाहिँ इन्टु फोरले मल्टिप्लाई गऱ्यो भने के आउँछ? It's like 528 kilo calorie चाहिँ हाम्रो प्रोटिनबाट आउने क्यालोरी भयो। सो अब कुरा गरौँ कार्बोहाइड्रेटबाट आउने कति ग्राम लिने छ है। सो कार्बोहाइड्रेटको निकाल्नको लागि like basic mathematical technique use गरौँ होइन। टोटल हाम्रो स्टार्टिङ पोइन्ट माइनस फ्याटबाट आउने क्यालोरी माइनस प्रोटिनबाट आउने क्यालोरी भएपछि कति आउने भयो?
It's like 1205 kilo calorie भनेको चाहिँ कार्बोहाइड्रेटबाट आउने भयो है। सो यसलाई चाहिँ डिभाइड बाई 4 गऱ्यो भने के आउने भयो? 101 किलो क्यालोरी चाहिँ हाम्रो कार्बोहाइड्रेटबाट आउने भयो कि। सो हामीले चाहिँ के पायो भन्दाखेरि है, सो आर्यन भन्ने मान्छे जो एकदमै एक्टिभ छ है, एन्ड उसको 132 पाउन्ड वेट छ। अब उसले चाहिँ कटिङ गर्नु पर्यो भने चाहिँ 158 gram protein intake गर्नु पर्यो, 188 ग्राम कार्बोहाइड्रेट इन्टेक गर्नु पर्यो अनि 35 ग्राम फ्याट इन्टेक गर्नु पर्यो है। सो यदि उसको गोल चाहिँ बल्किङ हो लाइक वेट गेन गर्नु हो भने छ भने चाहिँ उसले टोटल प्रोटिन इन्टेक भनेको 132 ग्राम गर्नु पर्यो, टोटल फ्याट इन्टेक भनेको 63 ग्राम गर्नु पर्यो अनि टोटल कार्बोहाइड्रेट इन्टेक भनेको 301 ग्राम कार्बोहाइड्रेट इन्टेक गर्नु पर्यो कि। सो if उसले डेली लाइफस्टाइलमा आफ्नो न्युट्रिसन मिलायो भने चाहिँ उसले आफ्नो गोल एचिभ गर्न त्यस्तो गाह्रो हुँदैन कि है। सो if certain विकपछि तपाईँको gaining process or like losing process रोकियो अरे, सो त्यसपछि चाहिँ लाइक मैले सुरुमै भनेको थिएँ नि तपाईँलाई चाहिँ क्यालोरी चाहिँ हामीले म्यानिपुलेट गरेर अघि बढ्नुपर्छ भनेर होइन। सो हामीले चाहिँ त्यही अनुसारले हाम्रो म्याक्रोन्युट्रियन्सको एमाउन्टलाई घटाउने या बढाउने गर्न सक्छौँ होइन। अनि मेन थिङ एबाउट बल्किङ भनेको चाहिँ कार्बोहाइड्रेट हो कि। सो हामीलाई चाहिँ कटिङको बेलामा प्रोटिन एकदमै धेरै चाहिने हुन्छ, because त्यति बेला चाहिँ हामीलाई सकेसम्म आफ्नो मसल जोगाइराख्नु पर्ने हुन्छ कि। सो बल्किङमा चाहिँ carbohydrate is the key factor and कटिङमा चाहिँ protein is the key factor कि। So hope you guys found this information very informative and I hope कि like you guys will love it and मैले चाहिँ मेरो आउने दिनहरूमा चाहिँ यस्तो यस्तो भिडियोहरू बनाउने गर्छु। So keep loving, keep motivating me and keep supporting me and please, please, please like, share and subscribe my channel. I will make you guys proud. Cheers.